रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभागको संख्या बढाउने प्रस्ताव खारेजी र 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै संस्थापन इतर पक्षीय नेताद्वारा कंग्रेस केन्द्रीय समिति बैठक बहिष्कार। विभागको संख्या 41 पुर्याउन सभापति देउवाको प्रस्ताव। राष्ट्रिय सभामा एक तिहाई सदस्यको निर्वाचन माघ 9 गते हुने। दल दर्ताका लागि निर्वाचन आयोगद्वारा 10 दिनको समय। नेपालको आर्थिक वृद्धि दर सन् 2019मा 7.1% रहने विश्व ब्याङ्कको दावी। पर्यटन क्षेत्रमा लगानी, भ्रमण वर्षका कार्यक्रम र हवाई सञ्जाल वृद्धिका लागि भएका पहल प्रमुख उपलब्धि। नागरिकता संशोधन विधेयकको विरोधमा प्रदर्शन चर्किएपछि भारतको उत्तर पूर्वी राज्यमा सेना परिचालन। मेघालयमा 48 घण्टाका लागि मोबाइल इन्टरनेट तथा मेसेजिङ सेवा बन्द। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो पटक विदेशी कम्पनीको प्रायोजन। आइतबारबाट प्रधान सेनापति आमन्त्रित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार विस्तारमा।
विभागको संख्या बढाउने प्रस्ताव खारेजी र 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय समिति बैठक बहिष्कार गरेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा झण्डै 3 घण्टा ढिला गरी सुरु भएको बैठकमा नेता पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षीय नेताहरू सहभागी नभएका हुन्। पार्टी कार्यालयमा नै उपस्थित भएर पनि नेता पौडेल र सिटौला सहितका महामन्त्री शशाङ्क कोइराला, प्रकाश मानसिंह, रामशरण महत, मिनेन्द्र रिजाल, रामकृष्ण यादव, दिलेन्द्र बडु, गगन थापा लगायतका नेताहरू बैठकमा सहभागी भएनन्। विभागको संख्या थप्ने, भ्रातृ संस्थाको अधिवेशन 6 महिनामा सुनिश्चित गर्न नसकेको, पार्टी महाधिवेशनको कार्यतालिका नल्याएको भन्दै पौडेल र सिटौला पक्ष असन्तुष्ट छ। महाधिवेशनको कार्यतालिका ल्याउन र विभागको संख्या बढाउने प्रस्ताव नल्याउन गरेको आग्रह सभापति शेरबहादुर देउवाले नमानेपछि बैठक बहिष्कार गरेको नेता रामकृष्ण यादवले बताउनुभयो। यसैबीच सभापति देउवाले बैठकमा केन्द्रीय विभाग 28बाट बढाएर 41 पुर्याउने प्रस्ताव गर्नुभएको छ। बैठकमा सभापति देउवाले तरुण दलको समयावधि 6 महिना थप्ने, सीमा अतिक्रमणबारे पार्टीको धारणा तय गर्ने लगायतको प्रस्ताव प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा उपनिर्वाचनको समीक्षा, भ्रातृ तथा शुभेच्छुक संस्थाको विधानको सैद्धान्तिक आधार र मापदण्ड लगायतका एजेन्डा प्रस्तुत भएको छ। महाधिवेशनको कार्यतालिका सम्बन्धमा भएका प्रगतिबारे निर्वाचन समितिले आजको बैठकमा जानकारी गराएको थियो। यसैबीच कंग्रेसले तेस्रो चरणको जागरण अभियानको मिति परिवर्तन गर्दै माघ 16बाट 25 गतेसम्म गर्ने निर्णय गरेको छ। कंग्रेसको अर्को बैठक आइतबार बस्नेछ।
सरकारले राष्ट्रिय सभाको रिक्त हुने 18 पदका लागि आगामी माघ 9 गते निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचनको तयारी गर्न सरकारले यसअघि नै निर्वाचन आयोगलाई पत्रचार गरिसकेको छ। राष्ट्रिय सभाको पहिलो बैठक बसेको 2 वर्ष अर्थात् आगामी माघ 20 गते एक तिहाई सदस्यको कार्यकाल सकिँदैछ। कार्यकाल सकिनु अघि नै निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था अनुसार सरकारले माघ 9 गते निर्वाचन गर्न लागेको हो। कार्यकाल सकिने 19 सदस्यमध्ये एकजना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नुहुनेछ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले माघ 9 गते बिहिबार राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन 2076 साल माघ महिनाको 9 गते बिहिबारका दिन गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ।
मन्त्री परिषदले मजुकवा इलाका प्रहरी कार्यालयमा झुटो विवरण पेश गरी प्रशासन कार्यालय रूपन्देहीबाट नागरिकता लिएका जमालुद्दिन धुनियाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरेको छ। यस्तै एडिबीले विभिन्न 4 परियोजनाका लागि उपलब्ध गराउने 35 करोड 80 लाख ऋण स्वीकृत गरेको छ। प्रदेश सहयोग कार्यक्रम प्रथम चरण प्रदेश 1 परियोजनाका लागि स्विस सरकारबाट प्राप्त हुने करिब 1 अर्ब रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनार्थ राजनैतिक दल दर्ताका लागि निर्वाचन आयोगले 10 दिनको समय दिएको छ। सरकारले राष्ट्रिय सभाका 18 सदस्यको निर्वाचन माघ 9 गते गर्ने निर्णय गरेपछि आयोगले दल दर्ताको समय तोकेको हो। आयोगका प्रवक्ता सहसचिव गिरिजा शर्माले संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐन 273 को दफा 48 बमोजिम दल दर्ताका लागि भोलिदेखि पुस 6 गतेसम्मको समय तोकिएको बताउनुभयो। आयोगले दल दर्ताको निवेदन पेश गर्दा संविधानको धारा 269 को उपधारा 4 बमोजिमका शर्तहरू पूरा गर्नुपर्ने उल्लेख गरेको छ।
नेपालको आर्थिक वृद्धि दर सन् 2019मा 7.1% रहने विश्व बैंकले प्रक्षेपण गरेको छ। पर्यटन क्षेत्रमा लगानी भ्रमण वर्ष 2020 कार्यक्रम र हवाई सञ्जाल वृद्धिका लागि पहल लगायत कारणले सन् 2019मा 7.1% आर्थिक वृद्धि दर हासिल हुने अनुमान विश्व बैंकले गरेको हो। पुनर्निर्माण कार्य, सिमेन्ट र जलविद्युत क्षेत्रमा लगानी तथा निर्माण क्षेत्रको क्षमता अभिवृद्धि लगायत कारण औद्योगिक क्षेत्रमा समेत सुधार आउने विश्व बैंकले आज सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट नामक प्रतिवेदनमा उल्लेख छ। यिनै कारणले सन् 2020मा आर्थिक वृद्धि दर 6.7% पुग्ने बैंकको अनुमान छ। आगामी केही वर्षसम्म औसतमा 6.5% को आर्थिक वृद्धि दर हासिल हुने बैंकले जनाएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा दिगो आर्थिक विकासका लागि पर्याप्त तथ्याङ्कको उपलब्धता र त्यसको सहज पहुँचमा सरकारवालाहरूले जोड दिएका छन्। अर्थमन्त्री युवराज खतिवड़ाले विकास प्रक्रियाका लागि तथ्याङ्क सङ्कलन अति महत्त्वपूर्ण भए पनि नेपालमा अझै पनि पर्याप्त तथ्याङ्क अभाव रहेको बताउनुभयो। नेपालको आर्थिक विकास सम्बन्धी सूचकहरू राम्रो रहेकोले सन्तुष्ट हुने ठाउँ रहेको दावी गर्दै उहाँले विश्वभर व्यापार र लगानीको प्रवृत्ति घट्दो क्रममा रहे पनि नेपालको आर्थिक वृद्धिमा भने उल्लेख्य सुधार आएको दावी गर्नुभयो। विश्व बैंकका नेपाल निर्देशक फेरिस अर्थात जेवर्ट्सले सरकारको समग्र कार्यक्षमता बढाउन पनि तथ्याङ्क प्रयोग जरुरी रहेको बताउनुभयो। संघीय संरचनाको प्रभाव मूल्याङ्कनका लागि नेपाललाई एकिन तथ्याङ्क सङ्कलन आवश्यक पर्ने उहाँको सुझाव थियो।
सुडान घोटाला काण्डमा कैद भुक्तान गरिरहेका नेपाल प्रहरीका ठेकेदार शम्भु भारतीको मुद्दामाथि सर्वोच्च अदालतले पुनः सुनवाई गर्ने भएको छ। यसअघि भएको फैसला पुनरावलोकन हुनुपर्ने दावी गर्दै भारतीले सर्वोच्चमा निवेदन दिएका थिए। न्यायाधीश तेजबहादुर केसी, प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको इजलासले भारतीको मुद्दा पुनः हेर्ने फैसला गरेको हो। यो सँगै भारती विरुद्ध भएको पुरानो फैसलामाथि सर्वोच्चले पुनः जाँच गर्ने भएको छ। सुडानको डारफरमा खटिने नेपाल प्रहरीका लागि आवश्यक बन्दोबस्तीको सामान खरिदमा चरम भ्रष्टाचार भएको सम्बन्धी सो मुद्दामा दोषी ठहर भई फरार रहेका भारतीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गत भाद्र 13 गते ललितपुरको भैँसेपाटीबाट पक्राउ गरेको हो। उनी विरुद्ध सर्वोच्च अदालतले 1 वर्षको कैद र 14 करोड 20 लाख 8,303 रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो। उनी हाल दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्। विशेष अदालतले सामान खरिदमा 28 करोड 40 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै प्रहरीका 3 पूर्व महानिरीक्षक तथा ठेकेदार कम्पनी र तिनका प्रतिनिधिलाई दोषी ठहर गरेको थियो। विशेष अदालतले प्रहरीका पूर्व महानिरीक्षक ओमविक्रम राणालाई 17 करोड 6 लाख, हेमबहादुर गुरुङलाई 6 करोड 48 लाख र रमेश चन्द ठकुरीलाई 4 करोड 85 लाख रुपैयाँ जरिवाना सहित जनही 2 वर्षको कैद सजाय सुनाएको थियो। उनीहरू पनि दिल्ली बजार कारागारमै छन्। यस्तै 2 वर्षको कैद र 56 करोड 80 लाख रुपैयाँ जरिवाना हुने ठहर भएका ठेकेदार बेलायती कम्पनी एस्योर्ड रिस्कका निर्देशक माइकल राइडर भने फरार छन्।
नेपालसँग देखिएको सीमा विवाद सम्बन्धमा नेपालसँग कहिले वार्ता हुन्छ भन्ने निश्चित नभएको भारतले बताएको छ। नयाँ दिल्लीस्थित भारतीय विदेश मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रविश कुमारले वार्ताको समयबारे यकिन भन्न नसक्ने बताउनुभयो। जम्मू कश्मीरलाई दुईवटा केन्द्रशासित राज्यमा विभाजनपछि जारी गरिएको नयाँ राजनैतिक नक्साका कारण सत्तामा आएको कालापानी विवादका सम्बन्धमा सचिव स्तरीय तत्काल वार्ता गर्न भारत अनिच्छुक रहेको आशंका भइरहेका बेला प्रवक्ता कुमारले त्यस्तो प्रतिक्रिया दिनुभएको हो। यसले भारत नेपालसँग कालापानी लगायतका विषयमा तत्काल छलफल र वार्ता गर्न तयार छैन भन्ने प्रश्न भएको छ। नेपालले करिब एक महिना अघि नै विवाद सम्बन्धमा औपचारिक छलफलका लागि तत्काल बैठकका लागि समय मिलाउन भारतसँग आग्रह गरेको थियो। नेपाल र भारतबीच सीमा सम्बन्धी विवाद समाधानका लागि गठन गरिएको सबैभन्दा माथिल्लो संयन्त्र परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक समेत तत्काल बस्ने सम्भावना टरेको छ। सन् 2014मा भएको नेपाल र भारत मन्त्रीस्तरीय संयुक्त संयन्त्रको बैठकबाट कालापानी र सुस्ता सम्बन्धी विवाद प्राविधिकहरूको सुझावका आधारमा विदेश सचिव स्तरमा टुङ्ग्याउने निर्णय भए पनि हालसम्म त्यसमा कुनै प्रगति भएको छैन। पत्रकार सम्मेलनमा प्रवक्ता रविश कुमारले भारतले जारी गरेको नक्सा सम्बन्धमा पुरानै अडान रहेको दोहोर्याउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। लोकसेवा आयोगका कर्मचारीको सरुवा र आर्थिक स्वायत्तता सम्बन्धी आयोगले विधेयकमा गरेको प्रस्तावलाई प्रधानमन्त्री कार्यालयले हटाइदिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा आयोगले सिफारिस गरेका विधेयकका महत्त्वपूर्ण व्यवस्था प्रधानमन्त्री कार्यालयले हटाइदिएको खुलेको हो। विधेयकमाथिको दफावार छलफलका क्रममा नेकपा सांसद विजय सुब्बाले आयोगका कर्मचारीलाई सरकारले जतिबेला पनि सरुवा गर्न सक्ने व्यवस्था किन ल्याएको र यसले कस्तो प्रभाव पर्छ भनेर जिज्ञासा राख्नु भएको थियो। कर्मचारी सरुवा गर्नु पहिले आयोगको सहमति लिनुपर्ने साबिकको ऐन दफा 6 को उपदफा 2 नयाँ प्रस्तावमा नराखिनुको कारण माग्नु भएको थियो। जवाफमा लोकसेवा आयोगका सचिव आनन्दराज ढकालले प्रस्तावमा समावेश गरेको यो प्रावधान बाटैमा हराएको प्रतिक्रिया दिनुभयो। आयोगले प्रस्ताव गरेको कार्यरत कर्मचारीलाई नेपाल सरकारले अन्य कार्यालयमा सरुवा गर्दा आयोगको सहमति लिनुपर्ने प्रावधान र आर्थिक स्वायत्तताको बुँदा प्रधानमन्त्री कार्यालयले हटाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले लोकसेवाको विधेयकका यी दुई व्यवस्था प्रधानमन्त्रीको कार्यालयमा छलफलका क्रममा हटाइएको स्वीकार गर्नुभयो। लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा सहमतिको व्यवस्था राख्ने कि नराख्ने भन्नेमा समिति सदस्यहरूबीच विवाद देखिएको छ। संवैधानिक आयोगका सरकारले हस्तक्षेप गर्न खोजेको प्रतिपक्षी दलका सांसदले आरोप लगाउँदा सत्तारूढ दलका सांसदले भने विधेयकको बचाउ गरेका थिए।
सर्वसाधारणलाई न्यायमा सहज पहुँच पुर्याउन र बिचौलियाको अदालतमा प्रवेश नियन्त्रणका लागि भन्दै उच्च अदालत विराटनगरले प्रवेश पास लागू गर्ने भएको छ। अदालतका सेवाग्राही बिचौलियाको प्रभावमा नपरोस् र अदालतप्रतिको आस्था र विश्वासमा वृद्धि ल्याउने लक्ष्यका साथ नयाँ रणनीति बनाइएको उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठले बताउनुभयो। अदालतले आज सार्वजनिक गरेको रणनीतिमा सर्वसाधारणलाई न्यायमा सहज पहुँचका लागि दैनिक 80वटा मुद्दा फर्स्यौर गर्ने उल्लेख गरेको छ। अदालतले चालु आर्थिक वर्ष 4790 मुद्दा संख्या पुग्ने अनुमान गर्दै 70% मुद्दा फर्स्यौर गर्ने लक्ष्य लिएको छ।
अब केही समाचार संक्षेपमा। किराँत समुदायले आज उधौली पर्व मनाएका छन्। मानिस, जनावर र चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइँ सर्ने समय भएको संकेत तथा अन्नबाली भित्र्याएको खुसियालीमा उधौली पर्व मनाउने प्रचलन छ।
नेवार समुदायले यमरी पुन्ही पर्व मनाएका छन्। धान्य पूर्णिमाका रूपमा पनि प्रचलित यो पूर्णिमालाई नेवार समुदायको प्रमुख चाडको रूपमा लिइन्छ। नेवार समुदायमा आफैले उत्पादन गरेको अन्न तथा ढुकुटी पूजा गरेर मात्र खाने चलन अनुसार यो पर्व मनाइन्छ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले लुम्बिनी विकास कोषका पदाधिकारी नै लुम्बिनीको विकासमा व्यवस्था गर्ने गरेको आरोप लगाउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय परिसरमा आयोजित एक कार्यक्रममा उहाँले कोषको पदाधिकारीमा नियुक्ति पाउन लुछाचुँडी गर्ने तर नियुक्तिपछि व्यवस्था गर्दा लुम्बिनीको विकास हुन नसकेको बताउनुभयो।
जिल्ला मालपोत कार्यालय काभ्रेमा कार्यरत नायब सुब्बा रोसकाजी जस पाउ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीसँग घुस बापतको 20,000 रुपैयाँ लिइसकेको अवस्थामा उनी पक्राउ परेका थिए।
कैलालीको तरियाबाट 7 किलो चरेसहित 4 जना पक्राउ परेका छन्। प्रहरीले दार्चुलाका 32 वर्षीय जसमल सिंह ठगुन्ना, 25 वर्षीय उकिल सिंह ठगुन्ना, 27 वर्षीय जीवन सिंह ठगुन्ना र 24 वर्षीय हिक्मत सिंह धामीलाई पक्राउ गरेको हो।
फिरौती र बम विस्फोटका घटनामा संलग्न रहेको अभियोगमा बारा प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 31 वर्षीय प्रमोद शाह गोड, 20 वर्षीय देवशंकर राम र अच्छेलाल गोसाई तथा 39 वर्षीय दिपेन्द्र कुमार धानुक छन्।
डिजेल र खाद्य सामग्री लिएर हुम्लाको हिल्साबाट नामखा जाँदै गरेको बा 5 ख 5344 नम्बरको टिप्पर सडकबाट करिब 300 मिटर तल खस्दा नामखाका सुनाम मिगुर लामा र यालवङका साबेल लामाको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो।
ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। ओखलढुङ्गाको खिजीतेम्बा गाउँपालिका 7 चाब्रा गाउँका किसानहरूले अन्नबाली भन्दा बढी फलफूल खेती गर्न थालेका छन्। अन्नबालीमा भन्दा फलफूल खेतीबाट आमदानी हुन थालेपछि सर्वसाधारण फलफूल खेतीमा आकर्षित भएका हुन्। मकै, कोदो जस्ता बाली भन्दा फलफूल बिक्री गर्न सजिलो भएको स्थानीय डम्बरबहादुर खड्काले बताउनुभयो। गाउँका अधिकांश किसानहरूले केरा, मेवा, भुइँकटर, सुन्तला, जुनार, कागती, नासपाती, हलबेद, एभोकाडो, अम्बा जस्ता फलफूल रोपेका छन्। एउटै घरबाट वार्षिक 1 लाख भन्दा बढीको केरा मात्रै बिक्री हुने गरेको स्थानीयको भनाइ छ।
फैसला कार्यान्वयन वर्षको 8 महिनामा ओखलढुङ्गा जिल्ला अदालतले लक्ष्य भन्दा बढी फैसला कार्यान्वयन गरेको छ। 2075को मंगिरदेखि 2076 असारसम्म 52वटा फैसला कार्यान्वयन फर्च्यौट गर्ने लक्ष्य लिएकोमा 56वटा फर्च्यौट गरेको हो। जम्मा 81वटा फैसला कार्यान्वयन मध्ये 56वटा कार्यान्वयन भएका हुन्। फैसला कार्यान्वयनमा कैदतर्फ 169 वर्ष लक्ष्य राखिएकोमा 378 वर्ष 11 महिना 5 दिन फैसला कार्यान्वयन भएको छ। जरिवानातर्फ 20,77,325 लक्ष्य राखेकोमा 27,44,497 रुपियाँ फैसला कार्यान्वयन भएको जिल्ला अदालतका श्रेष्ठदार नेत्रबन्धु पौडेलले बताउनुभयो। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिका 7 राउदोलु र रामेछापको उमाकुण्ड गाउँपालिका जोड्ने लिखु नदीमा पुल नहुँदा राउदोलु, भुसिङ्गा लगायतका 700 घरधुरी वर्षौंदेखि समस्यामा छन्। हिउँदमा जसोतसो गाडी तारे पनि वर्षाको 6 महिना गाडी चढ्नका लागि 7 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। लिखु नदीमा पुल नहुँदा वर्षेनी सर्वसाधारणले अकालमा ज्यान समेत गुमाउँदै आएका छन्। ओखलढुङ्गामा पछिल्लो समय मानसिक स्वास्थ्य समस्या गम्भीर बन्दै गएको छ। हाल जिल्ला अस्पताल रुम्जाटा र मिसन अस्पताल ओखलढुङ्गामा मात्रै 700ले मानसिक स्वास्थ्य सम्बन्धी औषधि सेवन गरिरहेका छन्। तर मानसिक समस्या अन्य रोग झैं स्पष्ट पहिचान गर्न सजिलो नहुने भएकोले बिरामीलाई थाहै नदिई उनका परिवारका सदस्यहरूले औषधि सेवन गराइरहेको संख्या उत्तिकै छ। मानसिक स्वास्थ्य समस्यामा परेकाहरूको पहिचान गर्न विभिन्न दात्री निकायको सहयोगमा 4वटा स्थानीय तहमा लैंगिक हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना सञ्चालन भइरहेको छ। हवस् त, ओखलढुङ्गा डायरी आजलाई यति नै। म कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आफूले सञ्चालन गरेका विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूको वित्तीय प्रगति 100% रहेको दावी नेपाल विद्युत प्राधिकरणले गरेको छ। आयोजनाहरूले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 13 अर्ब 11 करोड खर्च गर्ने लक्ष्य राखिएकोमा 13 अर्ब 31 करोड रुपैयाँ खर्च भएको प्राधिकरणले जनाएको छ। ती आयोजनाहरूको समग्रमा भौतिक प्रगति लक्ष्यको 86% रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। ठेक्का सम्झौता भएका आयोजनालाई दिएको अग्रिम भुक्तानी र बहुवर्षीय ठेक्का लागेका आयोजनाको लागत गत सालको बाँकी भुक्तानीले गर्दा वित्तीय प्रगति बढी भएको घिसिङले बताउनुभयो। प्राधिकरणले चालु आर्थिक वर्षमा सरकारको स्रोतबाट 10 अर्ब 31 करोड र वैदेशिक ऋण तथा अनुदानबाट 45 अर्ब 30 करोड गरी 55 अर्ब 61 करोड रुपैयाँ बजेट प्राप्त भएको छ। सरकारले स्रोतबाट दिइने रकम कम र वैदेशिक सहायताबाट प्राप्त रकमको हिस्सा बढी हुँदा बजेट कार्यान्वयनमा जटिलता आएको घिसिङले बताउनुभयो। उत्पादनतर्फ समीक्षा अवधिमा 4 अर्ब 42 करोड खर्च गर्ने लक्ष्य राखिएकोमा 3 अर्ब 33 करोड रुपैयाँ खर्च भएको छ। यो अवधिमा प्राधिकरण र निजी क्षेत्रका 6 आयोजनाको गरी 147.5 मेगावाट विद्युत प्रणालीमा थप भएको प्राधिकरणले जनाएको छ। पहिलो चौमासिकमा प्रसारण लाइनतर्फ 6 आयोजनाको 193 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भएको छ। यस अवधिमा 7वटा नयाँ सबस्टेसन निर्माण सम्पन्न भएका छन् भने 8वटाको स्तरोन्नतिको काम भइरहेको प्राधिकरणले उल्लेख गरेको छ।
कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा 76 करोड रुपियाँ बढीको कारोबार भएको छ। दोहोरो अङ्कले उकालो लागेको धितोपत्र बजारमा आज 76 करोड 40 लाख रुपियाँ बराबरको कारोबार भएको हो। बजार परिसूचक नेप्से आज 11.17 अङ्कले 11.17 अङ्कले उकालो लागेर 1172.97 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 21 करोड रुपियाँले वृद्धि भएको छ। 10 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 55 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। निर्जीवन बीमा र बीमा कम्पनी समूहको उपसूचक अत्यधिक अङ्कले उकालो लागेकाले कारोबार रकममा पनि वृद्धि भएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 332.4 अङ्कले बढेको छ। यस्तै जीवन बीमा कम्पनी समूहको उपसूचक 278.68 अङ्कले बढेको छ। कारोबार भएका व्यापार, होटल, उत्पादनमूलक अन्य र लघुवित्त कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। नेप्सेमा आज कुल 178 कम्पनीका 10,146 कारोबारबाट 21,02,061 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नागरिकता संशोधन विधेयकको विरोधमा प्रदर्शन चर्किएपछि भारतको उत्तरपूर्वी राज्यमा सेना परिचालन गरिएको छ। आसाम, मेघालय र त्रिपुराका विभिन्न स्थानमा कर्फ्यू लगाइए पनि प्रदर्शन जारी रहे पनि पछि सेना परिचालन गरिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मेघालयमा आगामी 48 घण्टाका लागि मोबाइल इन्टरनेट तथा मेसेजिङ सेवा समेत बन्द गरिएको छ। नागरिकता संशोधन विधेयकले अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशका गैर मुस्लिम र अवैध आप्रवासीलाई आम माफी दिने प्रावधान विधेयकमा उल्लेख गरिएको छ। विधेयक विभेदपूर्व भएको भन्दै विरोधमा उत्रिएका प्रदर्शनकारीले भवन तथा सरकारी साधनमा तोडफोड र आगजनी गरेका छन्। त्रिपुरामा हिजो र आज गरी 1800 प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनका क्रममा 30 जना घाइते भएका छन्। रेल र हवाई सेवा समेत अवरुद्ध भएको छ। विरोध प्रदर्शन चर्किन थालेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले जनतालाई शान्त रहन अपील गर्नुभएको छ। विधेयकमा धार्मिक उत्पीडनका कारण ती छिमेकी मुलुकलाई प्रवेश गरेका हिन्दू, सिख, फारसी, जैन, इसाईलाई केही शर्त पूरा गरेर नागरिकता लिन पाउने उल्लेख छ। तर असम र त्रिपुरामा ठूलो संख्यामा मुस्लिम आप्रवासी समेत रहँदै आएका छन्। नागरिकता संशोधन विधेयक गैराती मात्र संसदको माथिल्लो सदनबाट पारित भएको थियो। राष्ट्रपतिले अनुमोदन गर्न भने बाँकी छ। राष्ट्रपतिले हस्ताक्षर गरेपछि मात्र त्यसले ऐनको रूप पाउनेछ।
अब खेल प्रसङ्ग। शहीद स्मारक डिभिजन लिग फुटबलमा पहिलो पटक विदेशी कम्पनीले प्रायोजन गरेको छ। पर्सि शनिबार सुरु हुने लिगमा कतार एयरवेजले प्रायोजन सम्झौता गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फासँग कतार एयरवेजले एक वर्षका लागि 1,50,000 अमेरिकी डलर बराबरको सम्झौता गरेको हो। सम्झौतापछि लिगमा सहभागी हरेक क्लबको जर्सीमा कतार एयरवेजको लोगो राखिनेछ भने एयरवेजको बोर्डहरू खेल मैदानमा राखिनेछन्। सम्झौतापछि एन्फा अध्यक्ष कर्मा छिरिङले लिगमाथिको अन्यल टरेको बताउँदै कतार एयरवेजसँगको सम्झौतापछि नेपाली फुटबलले उचाइ लिने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँको दशरथ रङ्गशालामा हुने लिगको उद्घाटन खेलमा पर्सि शनिबार मच्छिन्द्र फुटबल क्लब र ब्रिगेड बोइज क्लब बीबीसी बीच उद्घाटन खेल हुनेछ। विजेताले 50 लाख, उपविजेताले 35 लाख र तेस्रो हुने क्लबले 25 लाख रुपियाँ प्राप्त गर्नेछन्। चौथो हुने क्लबलाई 15, पाँचौं हुनेलाई 7 र छैटौं हुनेलाई 5 लाख रुपियाँ प्रदान गर्ने एन्फाले जनाएको छ। हरेक खेलका विजेतालाई 50,000 र बराबरी खेल्ने क्लबलाई 15-15 हजार दिने घोषणा समेत एन्फाले गरेको छ। उत्कृष्ट फरवार्ड, मिडफिल्डर, डिफेन्डर, गोलकिपर र प्रशिक्षकले 1,50,000 पाउनेछन्। अध्यक्ष छिरिङले लिग तयारीका लागि हरेक क्लबलाई 20 लाख रुपियाँ दिएको बताउनुभयो।
नेपाली सेनाले प्रधान सेनापति आमन्त्रित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सञ्चालन गर्ने भएको छ। प्रतियोगिताको सातौं संस्करण यही मङ्सिर 29 गतेदेखि काठमाडौँमा आयोजना हुनेछ। एन्फासँगको सहकार्यमा सञ्चालन हुने सो प्रतियोगितामा 3 विभागीय, 2 विदेशी र 3वटा प्रदेशको फुटबल टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा Tribhuvan army club, Nepal police club, सशस्त्र प्रहरीको एपीएफ क्लब, प्रदेश 1, प्रदेश 2, प्रदेश 5 तथा भारतको सिक्किम र भुटानको फुटबल टोलीले सहभागिता जनाउने महासेनानी शशि किरण रायमाझीले जानकारी दिनुभयो। सेनाको मुख्यालय जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा उहाँले लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 रुपैयाँ तथा सेमिफाइनल पुग्ने दुई टोलीले 50-50 हजार रुपैयाँ प्राप्त गर्ने जानकारी दिनुभयो। प्रतियोगिताका सबै खेल सेनाको मुख्यालयभित्र रहेको खेल मैदान तथा ललितपुरको लगनखेल स्थित सेनाको दुईवटा मैदानमा खेलाइनेछ। उद्घाटन खेलमा मङ्सिर 29 गते त्रिभुवन आर्मी क्लब र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता आगामी पुस 9 गतेसम्म सञ्चालन हुनेछ।
पोखरा प्रिमियर लिग T20 cricket पीपीएलको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताको दोस्रो संस्करण शनिबार पोखरा रङ्गशालामा सुरु हुँदैछ। नेपालका 6 सहरका 6 फ्रेन्चाइज टिम सहभागी हुने प्रतियोगिता पुस 12 गतेसम्म चल्नेछ। उपाधि विजेताले 27 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। म्यान अफ the series, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलरले मोटरसाइकल पुरस्कार पाउनेछन् भने मोस्ट भ्यालुएबल खेलाडीलाई 1 लाख र इमर्जिङ खेलाडीले 50,000 रुपियाँ पाउनेछन्। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक छुम्बी लामाका अनुसार यो वर्षदेखि हरेक टोलीले 3 जना विदेशी खेलाडी अनुबन्ध गरेका छन्। सबै टिमले ड्राफ्ट मार्फत खेलाडी अनुबन्ध गरिसकेको बताउँदै लामाले खेलाडीहरू पोखरा आउने क्रम समेत सुरु भएको बताउनुभयो। आयोजकले भोलि 2 बजे पोखरामा लिगको ट्रफी सार्वजनिक गर्ने जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजको सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।